सशस्त्र प्रहरी बल प्रधान कार्यालयबाट अहिले हामीले 4 जना सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकहरूलाई सीमा नाकाको निरीक्षण, वस्तुस्थितिको विषयमा निगरानी गर्नको लागि टास्क दिएर पठाएका छौँ। त्यसमा विशेष गरी यो राजस्व चोरी, पैठारी नियन्त्रण, गैरकानुनी कार्य रोक लगाउने र सम्बन्ध देखिएका व्यक्तिहरूलाई तत्काल कारबाहीको दायरामा ल्याउने र यसै गरी सीमासँग सम्बन्धित सूचनाहरूको अभिलेखीकरण र व्यवस्थापन गर्ने, लागु औषध, हात हतियार ओसार पसार एवं फरार कैदी लगायत आपराधिक गतिविधिमा संलग्न व्यक्तिहरूलाई नियन्त्रण लिई तत्काल प्रहरी अथवा सम्बन्धित निकायमा बुझाउने लगायतका टास्कहरू हामीले उहाँहरूलाई दिएका छौँ। यसै गरी उहाँहरूलाई दिएको अन्य जिम्मेवारीहरूमा भन्सार राजस्व अनुसन्धान, उद्योग वाणिज्य सङ्घ, स्थानीय निकाय, स्थानीय व्यापारी एवं सर्वसाधारणसँग समन्वय गरी सीमा अपराध नियन्त्रण सम्बन्धी अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्ने, तोकिएका भन्सार नाकाहरूबाट वैध तरिकाबाट सामान आयात गर्ने प्रचलनलाई कायम राख्न र भन्सार लगायतका सम्बन्धित निकायहरूसँग समन्वय गरी कार्य गर्ने वातावरण बनाउनको कार्यमा समेत उहाँहरूलाई जिम्मेवारी दिएको छ। त्यसमा खास गरी अहिले हामीले फोकस गर्न चाहेको भनेको सबैभन्दा बढी यो राजस्व सङ्कलनमा हो। चोरी पैठारी नियन्त्रणमा कसरी हामीले थप प्रभावकारी काम गर्न सक्छौँ भनेर हामीले उहाँहरूलाई पठाएका छौँ। त्यसमा विशेष गरी हामीले कोशी प्रदेश अन्तर्गत झापा जिल्लाको काकडभिट्टा र मोरङ जिल्लाको रानी भन्सारमा पनि उहाँहरूलाई विशेष जिम्मेवारी दिएका छौँ। मध्य प्रदेश अन्तर्गत धनुषा जिल्लाको प्रस्तावित सीमा सुरक्षा गोलमा हाम्रो यो धनुषाका विभिन्न ठाउँहरू, वीरगञ्जका भन्सार नाकाहरूमा समेत उहाँहरूलाई जिम्मेवारी दिएको छ। यसै गरी लुम्बिनी प्रदेश अन्तर्गत भैरवा रूपन्देहीका सीमानाका र कपिलवस्तु तथा बाँकेका सीमानाकालाई विशेष फोकस गरेर त्यो एरियाबाट हुन सक्ने चोरी पैठारीलाई नियन्त्रण गर्नको लागि समेत टास्क दिएको छ भने सुदूरपश्चिम प्रदेश अन्तर्गत कैलाली र कञ्चनपुरका सीमानाकामा रहेर त्यस क्षेत्रमा सीमानाकालाई व्यवस्थित गर्ने, चोरी पैठारी नियन्त्रण गर्ने लगायतका जिम्मेवारी दिएर हामीले उहाँहरूलाई त्यहाँ पठाएका छौँ। सुरुको चरणमा हामीले उहाँहरूले गर्नुहुने कामलाई हेरेर त्यसबाट कस्तो रिजल्ट आउँछ, थप राम्रो भयो भने विभिन्न समयमा अन्य सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकहरूलाई पनि आलो पालो खटाउने मुख्यालयको योजना रहेको छ।